अर्घाँचेर आएको बहिनी, दुःख पाइयो, भात पनि खान पाएन। 10-12 दिन भयो भात
खान पाउनु भएको छैन आमा?
पाएँ। कति रुने, 17 वर्षको छोरो बितेर गइदियो। बाउको दुइटा हात भाँच्यो।
भाँचेको छ उहाँको हात?
अनि दुइटा भाँच्यो, एउटा पेलेस भएको, एउटा भाँच्यो।
काम गरेर खान सक्नुहुन्न?
सकिन्न।
प्यारालाइस भएछ उहाँलाई?
पेलेस भएछ, एउटा हात पेलेस भएछ, एउटा हात भाँच्यो।
यत्रो दिन भोकै हिँड्नु भएको छ?
भोकै हिँडेछ, पानीको भरा हिँडेछ।
बुबा भोकै हुनुहुन्छ?
भोकै छ।
चिउरा
चिउरा ल्याएर।
नरुनु बुबा है।
दैवलाई के थाहा मानिसको व्यथा, ढुङ्गा मान्छौ देउता, विश्वास नहो एउटा ढुङ्गा।
ड्वाङ्ग गर्नुहोस् त ल, मुठी पारेर। 1 2 3 ड्वाङ। ल हेर्नुहोस्।
मलाई कति राम्रो छ।
आमा, हजुरहरू भोकै नहोस् भन्ने मेरो चाहना है। हामी पनि खानुपर्छ, हजुरहरू पनि खानुपर्छ, सबै बाँच्नुपर्छ।
3000, 4000, 5000। मेरो छोरीले मलाई यत्रो पैसा किन दियो?
माया गरेर दिएको नि आमा, तपाईँहरू भोकै नहोस् भनेर।
7000, यसले 8000, यसले 9000, 10,000।
आमा रुने होइन, हाँसी पो हो त। आमा, बाबा, हजुरलाई के मनपर्छ त्यही खानुहोस् है। हस्। अनि बाबा?
सबभन्दा ठुलो ऊ माथिको गरे।
हजुर बाबा।
मेहनत त सबैले गर्छ होइन?
हजुर।
सबै गरिब हुन्न, कोही सोध्छ र?
हजुर।
दुखी हुने कोही सक्दैन, तर उसको जसले उ गर्छ नि, उसैको पाइन्छ।
हजुर।
सबैले गर्नु आउँछ, उसले दिएछ कि भन्छ।
हजुर। एक छाक भए पनि मिठो खाना खाइदिए हुन्थ्यो बुबा आमाहरूले भन्ने लाग्छ बुबा, त्यही भएर हजुरहरूलाई साथ दिन्छु।
सबभन्दा सोच राम्रो राख्नुपर्छ।
हजुर बुबा।
उसको आशीर्वाद पाइन्छ।
हजुर।
सबभन्दा यो दुनियाँ बनाउने को?
भगवान। है लगाउनु त पानी, यो कोट निकालेर ज्याकेट, यसले एकदम धेरै हावा छ। ल आमा, हजुरलाई नि हेर्नु त टप स्वेटर लाउनु आमा। हजुरहरू राम्रोसँग जानुहोस् है, अनि टन्न खानुहोस्।